पेरिस डाँडामा जेनजी केन्द्रित अभियान सुरु, नेकपाको नयाँ राजनीतिक संवाद सार्वजनिक। जेनजी र नेकपा प्रत्यक्ष भेटघाट, शीर्ष नेताहरूको सम्बोधनसँगै सांस्कृतिक कार्यक्रम। युवा पुस्ताको राजनीतिक वृद्धि लक्ष्य गर्दै नेकपाको विशेष अन्तर्क्रिया कार्यक्रम सुरु। भियतनाममा भीषण बाढी, मृत्यु हुनेको सङ्ख्या पुग्यो 55, लाखौं हेक्टर बाली डुबान। मध्य भियतनाम डुबानमा 26,000 घर प्रभावित, 32 लाख बराबरको पशु र धनजनको क्षति। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाले राजधानीको पेरिस डाँडामा जेनजी पुस्तामाथि केन्द्रित विशेष राजनीतिक तथा सांस्कृतिक अभियान सुरु गरेको छ। पार्टी सचिवालयका अनुसार युवा पुस्ताको सोच, अपेक्षा र राजनीतिक धारणा बुझ्ने उद्देश्यले आयोजना गरिएको यो कार्यक्रमलाई भविष्यको सङ्गठन विस्तारका लागि निर्णायक चरणका रूपमा हेरिएको छ। कार्यक्रममा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, जगन्नाथ खतिवडा सहितका शीर्ष नेताहरू उपस्थित रहे। उनीहरूले जेनजी पुस्ताका प्रत्यक्ष संवाद गर्दै पार्टीको वैचारिक दृष्टि, आउँदो योजना तथा सङ्गठनगत संरचनाबारे विस्तृत रूपमा प्रस्तुति दिएका छन्। पेरिस डाँडामा ठूलो सङ्ख्यामा नेता कार्यकर्ताको उपस्थिति रहेको यो कार्यक्रमलाई पार्टीले युवा पुस्तासँगको नयाँ राजनीतिक संवाद शीर्षक दिँदै निरन्तर सांस्कृतिक प्रस्तुति, अन्तर्क्रिया र नेतृत्वको संवाद मार्फत अघि बढाइरहेको छ। कार्यक्रम नजिकका स्रोतका अनुसार अहिलेको राजनीतिक परिवेशमा युवाको चासो, सहभागिता र दृष्टिकोण केन्द्रित संवाद मार्फत सङ्गठनलाई सुदृढ बनाउन यो अभियानलाई पार्टीले उच्च प्राथमिकता राखेको छ। भियतनाममा भीषण बाढी, मृत्यु हुनेको सङ्ख्या 55 पुग्यो, लाखौं हेक्टर बाली डुबानमा परेको छ। भियतनामको मध्य क्षेत्रमा लगातार परेको अत्यधिक वर्षापछि उत्पन्न भीषण बाढीका कारण मृत्यु हुनेको सङ्ख्या 55 पुगेको छ भने 13 जना बेपत्ता रहेको भियतनामी प्राकृतिक प्रकोप तथा दैवी प्रबन्ध प्राधिकरणले जनाएको छ। अत्यधिक वर्षाले निम्ताएको बाढीले 70,000 हेक्टरभन्दा बढी धान तथा अन्य बाली पूर्ण रूपमा डुबानमा परेको छ। साथै 32 मिलियनभन्दा बढी घरेलु जनावर तथा कुखुराको मृत्यु भएको आधिकारिक रिपोर्टमा उल्लेख छ, जसले कृषि क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। प्राधिकरणका अनुसार 26,400 भन्दा बढी घर डुबानमा परेका छन् भने 4,600 भन्दा बढी घरमा क्षति पुगेको छ। प्रारम्भिक आर्थिक मूल्याङ्कन अनुसार बाढीबाट 9 ट्रिलियन भियतनामी डोङ, झन्डै 358 मिलियन अमेरिकी डलर बराबरको क्षति भएको अनुमान गरिएको छ। भियतनामी अधिकारीहरूले राहत र उद्धार कार्य तीव्र तरिकाले अघि बढाइरहेका छन्, तर लगातार वर्षाले चुनौती थपिएको बताइएको छ।